हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल स्टोर गरेर राख्न मिल्ने, लामो समयसम्म खान मिल्ने हरियो आँपको अचारको रेसिपी तयार गर्दैछु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनुहोला। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार आँप लिएर यसलाई चाहिँ जति सक्दो राम्रोसँग पखाल्नुपर्छ। हामीले बोक्रै समेत बनाउने हो, त्यसैले गर्दा यो बोक्रामा चाहिँ अलिकति पनि फोहोर हुनु हुँदैन। प्राय स्टोर गरेर राख्ने अचार चाहिँ मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सरसफाइ पनि हो। हेर्नुहोस् त, मैले मजासँग टाइम लगाएर पखालिसकेँ। त्यसपछि दुई दुई भागमा काटेँ। आँप मजाले छिप्पिएको छ, त्यसैले गर्दा मैले यो भित्रको कोया चाहिँ निकालेर फालिदिन्छु, मतलब यो आँपको बिउलाई निकाल्छु। त्यसै गरी यो जालोको पार्टलाई चाहिँ म निकाल्दिनँ। यसरी दुई भागमा काटिसकेपछि यो भित्रको बिउ निकाल्न पनि एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, मैले बाँकी रहेको सबै आँपको भित्रको बिउ निकालेर पनि भ्याइसकेकी छु। अब यसमा अलिअलि भित्र केही दागहरू फोहोरहरू छ भने काटेर फालिदिने। अब चाहिँ आफूलाई कतिको सानो ठुलो पिस मनपर्छ त्यो अनुसार सानसानो टुक्रामा काट्ने। मैले चाहिँ ठिक्कको टुक्रामा काटेकी छु। हजुरहरूले सानो या ठुलो चाहिँ आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, जालो नै सहित मैले काटेकी छु। अब एउटा सफा ट्रे लिने। ट्रे पनि एकदमै सफा हुनुपर्ने हुन्छ। अब चाहिँ भर्खरै यो काटेको आँपलाई यसमा राखिदिने, त्यसपछि मजाले फिजाइदिने। हजुरहरूले अलि ठुलो ट्रे पनि लिन सक्नुहुन्छ, मसँग चाहिँ थिएन, त्यसैले गर्दा मैले सानो ट्रेमा नै एउटा सफा कटनको कपडाले माथिबाट छोपिदिन्छु, ताकि यो आँपको पिसहरूमा चाहिँ झिँगा केही पनि किरा फट्याङ्ग्राहरूले चाहिँ टच गर्न नपाओस् भनेर हो। यसलाई चाहिँ चर्को घाममा सुकाउने। यता सुक्दै गर्दा म मसला रेडी गर्छु। टिमुर, धनियाँको बिउ, मरिच, मेथी, सुकेको खोर्सानी, तोरी, जिरा, कालो जिरा, खाने सोप, ज्वानो। मैले के के मसला लिएँ हजुरहरूलाई चिन्ने गरी नजिकबाट देखाउँदैछु। हेर्नुहोस् त, यो मसलाहरू प्राय दैनिक रूपमा प्रयोगमा आउँछ। हिट अन गर्ने अनि एउटा प्यान तताउने। प्यान चाहिँ लो हिटमा तताउनु पर्छ। त्यसपछि यो प्लेटमा रेडी गरेको मसलाहरूलाई त्यो तातो प्यानमा राख्ने। त्यसपछि चाहिँ मजासँग चलाई चलाई यसलाई चाहिँ डढ्न दिनु पनि हुँदैन, काँचो हुनु पनि हुँदैन। यति बेला पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले टाइम लगाएर मसलाहरू चाहिँ राम्रोसँग पकाइसकेकी छु। यसलाई एउटा प्लेटमा निकाल्ने। त्यसपछि अब यसलाई तातो तातो नै पिस्नु भने हुँदैन, त्यही प्लेटमा सेलाउनको लागि छोडिदिने। आँप सुक्दैछ, त्यसैले गर्दा हामीसँग प्रशस्त टाइम हुन्छ। मसलाहरू पुरै ठन्डा भइसकेपछि एउटा ओभानो सफा खल लिने, त्यसमा चाहिँ यो मसलाहरू राख्ने। हजुरहरूसँग छैन भने मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। यो अचारको मसला पिस्दा पनि एकदमै मसिनो हुने गरी पिस्नुपर्छ भन्ने चाहिँ छैन। यो दरदरा पिसियो भने अचारको स्वाद पनि एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, यो पुरै सेलाएको हुनाले चाहिँ पिस्न पनि एकदमै सजिलो हुन्छ। मजासँग गुरगुर गुरगुर पिसिन्छ। मसला पनि रेडी भयो, त्यसैले गर्दा अब म यसलाई साइडमा राख्छु। दिनभरिको चर्को घाममा सुकाएको आँप पनि मजाले ओभाइसकेको छ। यो कतिको सुक्यो हजुरहरूलाई म चलाएर पनि देखाउँदैछु। हेर्नुहोस् त, कस्तो मजाले ओइल्याएको छ। यतिको ओइल्याइसकेपछि चाहिँ अचार बनाउनको लागि रेडी हुन्छ। अब मैले ओभानो अनि सफा एउटा बाटा लिएँ, त्यसमा चाहिँ यो सुकाएर रेडी गरेको आँपको चानाहरूलाई यसैमा राख्छु। अब क्रमशः अचारमा चाहिने मसलाहरू राख्दै जाने। सुरुमा मैले भर्खरै खलमा रेडी गरेको मसला राखेँ। त्यसपछि आफूलाई कतिको पिरो खान मन लाग्छ त्यो अनुसार रातो धुलो खोर्सानी राख्ने। मैले चाहिँ अलिकति अदुवा र लसुनको धुलोलाई पनि राख्छु, यो चाहिँ अप्सनल हो। हिङ एकदमै इम्पोर्टेन्ट हुन्छ, हिङलाई पनि मैले अलिकति राखेँ। त्यसपछि चाहिँ अब स्वाद अनुसार नुन राख्ने। प्राय लङ टाइमसम्म राख्ने अचार चाहिँ अलि नुन चर्को चर्को नै राखिन्छ, तर हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। अब भने म तोरीको प्योर तेललाई राख्छु। हजुरहरूले तताएर सेलाएर पनि राख्न सक्नुहुन्छ। मैले यो तोरीको तेल चाहिँ तताएर सेलाएको हो। त्यसै गरी अब म बेसार राख्छु। तेलमै फुराएर बेसार पनि राख्न सक्नुहुन्छ, त्यो सबै आफ्नो इच्छा अनुसार हो। आज चाहिँ म जसरी बनाउँछु त्यसै गरी नै हजुरहरूलाई सेयर गरेकी छु। एउटा मेन ध्यान दिनुपर्ने कुरा भनेको अचारमा जे जे सामग्रीहरू राखिन्छ प्राय त्यो सामग्रीहरू चाहिँ सबै ड्राई हुनुपर्छ।
अलिकति मात्र पनि चिसो अनि फोहोर भयो भने चाहिँ अचार चाँडै बिग्रिन सक्छ। अब टाइम लगाएर जति सक्दो राम्रोसँग सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजासँग मिक्स गर्ने। मैले यसलाई कम्तीमा पनि 10 मिनट लगाएर मजासँग मिक्स गर्दैछु। हजुरहरूले पन्जा लगाएर हातले नै राम्रोसँग मिक्स गर्न पनि सक्नुहुन्छ। यति बेलासम्मको प्रोसेसमा आइपुग्दा आँपको अचार चाहिँ एकदमै राम्रो भएको छ। अब यसलाई सफा अनि सुक्खा एयर टाइट कन्टेनरमा भर्ने। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यहाँहरूको माया, साथ र सपोर्टले आगामी दिनहरूमा पनि मेरो च्यानलमा यस्तै नयाँ नयाँ रेसिपीहरू लिएर आउनेछु। अचार एयर टाइट कन्टेनरमा भरिसकेपछि वरिपरिबाट सफा पेपर टावलले पुछ्ने अनि जति सक्दो बलियो हुने गरी बिर्को लगाउने। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।